ल 38 पाठमा हामी पार्ट 2 मा छौँ है। आज कहाँ होला भन्ने हुनसक्छ तपाईँहरूलाई। यो 38 च्याप्टरको पार्ट 2 मा छौँ। पार्ट 1 र पार्ट 2 राखेको छु र जो जो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न बाँकी रहनु भएको छ उहाँले गर्दै गर्नुहोला। मैले बेसिक क्लासको पनि राखिरहेको छु र ग्रामरहरू कन्फ्युज छ भने त्यसमा पनि हेर्दै गर्नुहोला र यो च्याप्टर वाइज पनि राखिरहेको छु। र यसमा भिएसटी प्लस नुन जुङ्गिदा हुन्छ है, यी रहेको हुनुहुन्छ। यसको अर्थ हेर्नुहोस् त, यहाँ के भन्यो भन्दाखेरि नुन जुङ्गिदा थोङसाए पुछ पुछ अतन हेङ्गुइगा छिनिङ भनेको छ। छिनिङ भनेको परिचालन हुन्छ कि परिचालन भइरहेको, परिचालन भन्छ, परिचालन भइरहेको अवस्थामा देखा पर्छ। परिचालन वर्तमान अवस्थामा परिचालन भइरहेको अवस्थामा, काम भइरहेको अवस्थामा यसको प्रयोग हुन्छ। र भिएसटी प्लस हुन्छ है, भिएसटी प्लस जुङ्गिदा, नुन भनेको छ, नुन अनि जुङ्गिदा भनेको यी रहेको हुनु, यी रहेको हुनु है, यी रहेको हुनु। अब यहाँ के भनेको छ भन्दाखेरि भिएसटी भनेको चाहिँ एक्सन भवमा हुन्छ, क्वालिटी भवमा चाहिँ हुँदैन। अब यहाँ भइरहेको अवस्थामा भनेको छिगुम ट्रके भनेको अहिले ट्रकमा सेपुमुल भन्ने सामानलाई सित्ता भयो, सित्ता सित्ता है, सित्तामा यो दा हट्यो, सिन्नुन भयो है, सिन्नुन जुङ इदाबाट जुङ इम्निदा भएको, जुङ इदाबाट जुङ इम्निदा भनेपछि अहिले ट्रकमा सामान लोड गरिरहेको हो, लोड गरिरहेको हो। त्यसै गरेर फान्जानिमुन, फान्जानिम चाहिँ सिगम अहिले साजानिम वा मालिकज्यूसँग इयागिरुल, इयागिरुल नानुदा भनेको छ। इयागिरुल नानुदा भनेको कुराकानी सेयर गर्नुहुन्छ है, त्यो बुझ्नु होला। अब इयागिरुल नानु जुङ्गियो भनेको अहिले कुराकानी सेयर गरिरहेको हो, गरिरहनु भएको हो, गरिरहनु भएको। त्यसै गरेर थोमेनुल खोमेन छ, थोमेन भनेको अब त्यही नक्सा, डिजाइन, ब्लु प्रिन्ट भन्छ कि, हेर्दै छाकप सुन्छ भनेको कामको क्रम, अनि वागिन हानुन भनेको छ। वागिन आधा भनेको चेक गर्नु, हानुन जुङ इनिक्का, अब जुङ इदाबाट इनिक्का गराएको छ है, एसटी प्लस निक्का इनिक्का भनेको चाहिँ अब निक्का उनिक्का निक्का इनिक्का हुन्छ, नाउनसँग र इनिक्का हुन्छ, तर यहाँ चाहिँ निक्का मात्रै राखेको छ है। जुङ इदाबाट जुङ इ, यो दा हट्यो, जुङ इनिक्का चेक गरिरहेको भएकोले छाम्सीमा एकैछिन खिदारे चुस्यो भनेको चाहिँ पर्खिदिनुहोस्, एकैछिन पर्खिदिनुहोस्। अब यहाँ के भन्यो भन्दा मेङ्सासँग आउँदा, मेङ्सा भनेको नाउनसँग प्रयोग गर्दाखेरि मेङ्सा जुङ्गिदा कुसङ रो सायुङ हान्दा भनेको छ, अथवा बनाएर प्रयोग गरिन्छ। यदि नाउनसँग आएको छ भनेदेखि नाउन प्लस जुङ्गिदा हुन्छ सिधै। भेषसँग आउँदाखेरि नुन जुङ्गिदा र नाउनसँग आउँदा नाउन प्लस जुङ्गिदा है। हेर्नुहोस् त, केगा छाक्तोङ अनि छुङ इल्ते भनेको छ। हेर्नु, अब छाक्तोङ भने बुझ्नुहुन्छ, छाक्तोङ भनेको सञ्चालन हो है। सञ्चालन भएको बेलामा चाहिँ छनुन भनेको पावर स्विचलाई पुजी मासियो भनेको चाहिँ अफ नगर्नुहोस्, अफ नगर्नुहोस्, कलम प्रयोग गरेर अनि बुझिन्छ। यहाँ आलमाजुन गसुल खुल्ला भनेको छ, मिल्ने कुरालाई छानी पोगिवा खासी उदाहरणमा जस्तै मुन्जाङ वाक्यलाई वानसँग हाँसियो पुरा गर्नुहोस्। यहाँ हेर्नु, फुल्दा अनि छोइदा, खाच्यौदा, खोजाङ हादा र फुनियादा। फुनियादा भनेको जस्तो फुनियादा भन्ने बुझ्नुहुन्छ बुझ्दैन, फुनियादा अरू त मिलिन्छ होला। फुल्दा भनेको अब खोल्नु भइहाल्यो, छोइदा भनेको कस्नु, खाज्यौदा लिएर आउनु, खोजाङ हादा प्याकिङ गर्नु, फुनियादा भनेको चाहिँ कस्तो हुन्छ भन्दा एसेम्बल हुन्छ, एसेम्बलको डिसएसेम्बल भन्दाखेरि फुनी हुन्छ, टुक्र्याउनु। जस्तो कुनै अब ड्रिलमा कुनै सामान चाहिँ ड्रिलको त्यो टुप्पो चाहिँ यसरी जोडियो, छोरी भयो, त्यसलाई फेरि निकालिदियो भनेदेखि फुनी हुन्छ। अब फोगीमा सेङसाङतेन चेफुमुल अथवा उत्पादन गरेको सामानलाई अनि छुरा हारेको, छुरा आधा भनेर लेखिएको छ नि त, सप्लाई गर्ने हो, गर्ने विचारले सिकम अहिले फोजङ आनुन जुगिम्दा भनेको प्याकिङ गरिरहेको हो, अहिले प्याकिङ गरिरहेको, सामान सप्लाई गर्ने विचारले अहिले सामान प्याकिङ गरिरहेको। अब यहाँ हेर्नुहोस्, यही गराउने सोफिमी छाल्मो थिएछ, छोरी भनेको एसेम्बल, अनि छाल्मो थिएछ भने गल्ती भएर, छाल्मो थिएछ, छाल्मो थिएदा भनेको चाहिँ गल्ती हुनु है, गलत भएर सिकम अहिले चेफुमुल सामानलाई अब के हुने भयो त, अब एसेम्बल गल्ती भएर अहिले सामानलाई के रहेछ, कुनै आधा हुन्छ है, कुनै हानुन हुन्छ।
जोडेको सामान चाहिँ अब गल्ती भयो भने त्यसलाई फेरि निकाल्नु पऱ्यो नि। ल सिगम सुफेनरो भने चाहिँ अहिले स्पानद्वारा नथरोल नथलाई थान्तान आग्यो भने बलियो गरी, बलियो गरी के गर्ने हो? बलियो गरी है, बलियो गरी कस्ने होला नि त। छोइदाबाट छोइनु, छोइनु थान्तान आग्यो भने चाहिँ थान्तान आधा भने बलियो एकदम जोडले मजाले, अनि छोइनु जुङ इम्दा। बुझ्नुभयो? ए फुने भयो। अब खोजाङ नान चेफुमुल अथवा बिग्रेको सामानलाई सुरी हारेको मर्मत गर्ने विचारले इल्चा ड्राइभर हो भनेको छ। इल्चा ड्राइभर भनेको जुन चाहिँ प्लस र माइनस हुन्छ नि त, त्यही भएर इल्चा भनेको त्यो माइनसवाला ड्राइभरले। अनि नासा मोसुल, नासा मतलब के गरिरहेछ भन्नुहोस् त? नासा मतलब अब के गर्ने त? फुदा भयो नि त, फुल्दा भयो होइन, फुल्दाबाट फुनुन। किन भन्दा भिएसटी प्लस नुनमा चाहिँ ल हट्छ है, बुझ्नुभयो? यसमा ल हटेर अनि के हुन्छ त? भिएसटी प्लस नुन हुन्छ है, फुनुन जुङ इन्दा, जुङ इन्दा। अब छोरी खाल पुपुमुल अथवा एसेम्बल गर्ने पाट पूर्जा, पुपु भनेको पाट पूर्जा है, पार्जालाई छाङ्गोए, छाङ्गोए। अब के भयो त? गोदाममा के गर्ने भन्नुहोस् त? खाजा ओरुन भयो है, खाजा ओदा भयो नि त, यही त रह्यो बाँकी। खाजा जुङ लिएर आइरहेको, किन भन्दा एसेम्बल गर्ने पाट पूर्जालाई गोदाममा खाजा ओनुन भनेको लिएर आइरहेको हो, लिएर आइरहेको। तल्लोमा जाउँ, मिलाउने है त। आलमाजुन गसुल मिल्ने कुरालाई खुल्ला छानी थेवालु सम्भारलाई वानसिङ आसे पुरा गर्नुहोस्। मिल्ने कुरालाई छानी सम्भारलाई पुरा गर्नुहोस् भनेको है। खुल्लियो आधा भनेको छुट्याउनुहुन्छ, त्यो आधा भनेको परिवर्तन गर्नु, साट्नु भइहाल्यो, पुनर्स्थापना गर्नु पनि हुन्छ। अनि वागिन आधा चेक जाँच गर्नु, समगम आधा भने चेक जाँच गर्नु, यो मिलाउनु पऱ्यो है। अब सिगम हो आएको विषय अहिले के गरिरहनु भएको छ? पुपुमुल छोरी भारेको सामानलाई हो एसेम्बल गर्ने विचारले थोमेनुल, थोमेन भनेको छ डिजाइनलाई के गरिरहेछ? वागिन हान्नुहुन्छ है, चेक गरिरहेछ है। यो चाहिँ कुनै चिजलाई वागिन भयो, वागिन हानुन जुङ इम्निदा, वागिन हानुन जुङ इम्निदा। सिगम छाकाबोल सिजा गाल्सी सयो, अहिले काम सुरु गर्न सकिन्छ, अहिले काम सुरु गर्न सकिन्छ। अनि होइन खिगेका छाक्तुङाजी आना छ, मेसिन सञ्चालन नभएको भएर खिगेरुल के गर्ने? के मेसिनलाई छमगम यो भयो नि त, मेसिनलाई चेक जाँच गर्ने। अनि अब वागिन भनेको हजुरलाई मैले मेसेज पठाएँ, मेसेज पठाएर हजुर चेक गर्नुभयो भने वागिन प्रयोग गर्छ। तर मेसिनलाई चेक जाँच गर्दाखेरि अब यहाँ के भने त, ए अहिले मेसिन चाहिँ सञ्चालन नभएको भएर मेसिनलाई के भन्छ? छमगम हाल्नु जुग्ने। यी ड्राइभर दुरुन भनेको छ, यो ड्राइभरहरू वे योगी इसयो किन यहाँ छ? सिकम अहिले अनि मामो then ड्राइभरुल भनेको छ, मामो भएको ड्राइभरलाई के गर्ने हो? मामो भएकोलाई अब त्यो खिएको कि मामो दिँदा भनेको चाहिँ किन हुन्छ, खिएको ड्राइभरलाई के गर्ने भन्नुहोस् त? यसलाई परिवर्तन गर्ने के पछि परिवर्तन गरिरहेको अवस्था। अब खोजाङनान खिगे है र बिग्रेको मेसिनको पाट पूर्जालाई चाहिँ थोचाक यसो सामानहरू चाहिँ आइपुग्यो ने आक्का भनेको एकछिन अगाडि, अनि थोचाक यसो आइपुगेर सिकम फुफुमुल खुगिए तारा भनेको छ है, अलि अगाडि आएछ आइपुग्यो भएर अहिले पाट पूर्जालाई खुगिए तारा भनेको साइज अनुसार के भयो त यहाँ? खुल्यु हानुन जुङ हानुन रहेको हो, छुट्टै रहेको। अथवा यी पानी पिउँदै गर्नु है, हेर्दै गर्नुहोस् राम्रोसँग, बुझ्नु पर्यो नि। अब सिगम भनेको अहिले मुसुन छाकाबुल हागो इसायो, अहिले कुन काम गरिरहनु भएको छ, अहिले कुन काम गरिरहनु भएको छ। नासा मोसुल, नासामोत भनेको पेचकिला है, नासामोत भनेको पेचकिला, नासामोत भनेको पेचकिलालाई छोइनुन, छोइदाबाट छोइनुन जुङ्गिमिन्दा भनेको कसिरहेको हो, कसिरहेको हो। अनि फाङ्गुम भनेको भर्खरै, भर्खरै छोरीबी कुन्नानन्दे भन्ने अथवा एसेम्बल सकिएको छ। त्यसैले यी फुबुनी यो भाग, फुबुन भनेको भाग हुन्छ, अङ्ग पनि हुन्छ है, भाग खान्दानागे भनेको छ, एकदम बलियो गरी खोजङ्गी आन्थ्य इससय भनेको छ। खोजङ भनेको स्थिर, स्थिर, स्थिर भएको छैन भनेको छ हो। अब यसलाई निश्चित गर्न अब यहाँ के भन्यो भन्दाखेरि नासा मोच चाहिँ कसिरहेको हो, भर्खरै एसेम्बल गरेर सकियो, तर यो बुबुन चाहिँ यो भाग चाहिँ एकदम बलियो गरी स्थिर भएको छैन भनेर भन्यो। आन्थेय इससय भएको छैन, त्यो स्थिर भएको छैन, नचल्ने भएको छैन भनेको है। खोजङ भने स्थिर हुन्छ, नचल्ने भएको छैन अथवा निश्चित भएको छैन। यगिनुन यहाँ चाहिँ खोङ्गानी, यो ठाउँ चाहिँ खोङ्गान यो ठाउँको हो, यहाँ यो ठाउँमा चाहिँ छोबास भने चाहिँ छोप्ताबाट भएको है, छोप्ता। जस्तो नल्ला भनेको चाहिँ फराकिलो हुनुहुन्छ, छोप्ता भनेको साँगुरो हुनु। अब यो ठाउँ चाहिँ छोबास साँगुरो भएर अनि छासक्सिक ड्राइभर भने चाहिँ छासक्सिक भनेको छ, छासक्सिक चुम्बक भन्नु, चुम्बक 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 चुम्बकीय, चुम्बक भन्नुहोस्, चुम्बक है। अब यो ठाउँ चाहिँ साँगुरो भएर अनि चुम्बकीय ड्राइभरद्वारा छोरी भ्याल थेल गयो भन्ने छ अथवा एसेम्बल गर्नुपर्ने छ। अब साँगुरो ठाउँमा चाहिँ चुम्बकीय ड्राइभरद्वारा एसेम्बल गर्नुपर्ने छ। अनि खान सोन्डो एउटा हातले नासा पेच र ड्राइभर भनेको ड्राइभर थारुल सु इसस भन्ने छ, थारुदाबाट भएको है। अर्को छोटोवाला आयो भने थारु, अर्को ड्यासवाला आयो भनेदेखि फरक हुनुहुन्छ। थारुदा ह्यान्डल गर्नु, ह्यान्डल गर्नु है, ह्यान्डल गर्नु, म्यानेज गर्नु, म्यानेज गर्नु पनि हुन्छ। एउटै हातले चाहिँ म्यानेज गर्नु, किन चुम्बक भएकोवाला भएपछि त यो नटलाई यो पेचलाई समात्न यसो यसको टुप्पोमा चुम्बक छ भनेदेखि त यसरी गराएर एउटै हातले गर्न सकियो नि त। यहाँ चुप्पो लगायो अनि कस्यो, यहाँ हात राख, यो हात राखेर अनि यसरी कस्दा त गाह्रो हुन्छ, साँघुरो ठाउँमा त हात लगाइहाल्न पाइएन। यहाँ टुप्पोमा चाहिँ चुम्बकीय राखिदिएर यसरी गाह्रो कस्न सहिलो हुन्छ साँघुरो ठाउँमा। अनि ह्यान्डल गर्न सकिने भएर छोबुन खोसे भनेको साँघुरो ठाउँमा इन्नुन भएको नासारुल पेचलाई स्विपके सहिलो गरी सहिल सही कस्न सकिन्छ, कस्न सकिन्छ। अनि खङ्गुवामे इसुनिका टुल बक्समा भएकोले, खङ्गुवाम भनेको टुल बक्स है, टुल बक्समा भएकोले खुगल्लो त्यहीद्वारा छाकप हे फोस्यो काम गरी हेर्नुहोस्। कहाँ छ भन्दा टुल बक्समा रहेछ, त्यसैले गर्नु। साँघुरो ठाउँमा चाहिँ दुईवटा हात प्रयोग गर्न नमिल्ने ठाउँमा चाहिँ चुम्बकीय चाहिँ ड्राइभरले गर्यो भने सहिलो हुन्छ, ह्यान्डल गर्न सहिलो हुन्छ। ने हजुर छासक्सिक ड्राइभरहरू अथवा चुम्बकीय ड्राइभरद्वारा फाँसी एक फेरि छोरी पे फुके सुन्दा एसेम्बल गरी हेर्नेछु, एसेम्बल गरी हेर्नेछु। आ कुरी गयो भने छक्क बाल्ते काम गर्दाखेरि इमुलजिल भनेको छ है, इमुलजिल भनेको बाहिरी तत्त्व, बाहिरी तत्त्व। अनि छाजु प्राय छेग हे छुसे भनेको छ। छेग हाल्दा भनेको हटाउनु, रिमुभ गर्नु है, हटाउनु, हटाइदिनुहोस्, हटाइदिनुहोस्, हटाइदिनुहोस्। अनि छासके कुमसोक भनेको छ अथवा चुम्बकमा चाहिँ कुमसोक भनेको छ है, मेटल। अनि इमुलजिल हो, अब मेटलीय बाहिरी तत्त्व सुकिए पुच्छय भनेको छ, अब सजिलो गरी टाँसिन्छ। अब चुम्बकमा चाहिँ कुनै तत्त्वहरू, फलामजन्य तत्त्वहरू अथवा कियाहरू त्यस्तो चिजहरू हुन्छ नि, पातलो चिजहरू चुम्बकले तान्छ नि त, त्यही भएर चाहिँ यसले के भन्यो भन्दाखेरि खुम्सोक भनेको छ नि त, मेटल जन्ने हो, मेटलका जुन चाहिँ सानो साना टुक्रा हुन्छन् तिनीहरू चाहिँ इमोजी बाहिरी तत्त्व यहाँ चाहिँ सजिलो गरी टाँसिन्छ। अब आगुङ सिनुन सिगम मुवासु लागु सयो। आगुङसीले अहिले के गरिरहेको छ हेर्नुहोस् त, आगुङले अहिले के गरिरहेको छ, आगुङले हेर्ने ए नासा मोसुल छोइगो सयो, नासा मोसुल छोइगो सयो। अनि वे छासक्षिक ड्राइभरुल सायङ यादियो अथवा किन चुम्बकीय ड्राइभरद्वारा प्रयोग गर्नुपर्दछ, किन प्रयोग गर्नुपर्छ भन्नुहोस् त? किन भन्दाखेरि हानसोने नासावा ड्राइभरुल थारिल सुइसस, एउटै हातले पेच र ड्राइभरलाई सम्हाल्न सकिने भएर, थारुदा हामीले सम्हाल्नुहुन्छ, म्यानेज गर्नु, त्यही भएर थारुदा भएको। अब यहाँ चाहिँ एउटै हातले पेच र अनि ड्राइभरलाई सम्हाल्न सकिने भएर, म्यानेज गर्न सकिने भएर। अब मुनुवा छङ्बो जाउँ है, मुनुवा वा छङ्बो बुझ्नुहुन्छ? हेर्नुहोस् है भाइ बहिनीहरू, यता ध्यान दिने, यता किताब सिधा पल्टाउने अलि हेर्नुहोस् यहाँ। 한국의 자동차 कोरियाको है, कोरियाको गाडीको 자동차 산업 भनेको छ, कोरियाका गाडीका उद्योग, अटोमोबाइल भनेको छ 자동차। हेर्नुहोस् पढौँ अब यहाँ गाडीहरू छन्, हुन्डाई किया भन्ने चाहिँ सुन्नुभयो होला नि, कोरियन ब्रान्ड हुन्छ। हुन त अब इन्डियाको चेन्नईमा पनि उत्पादन हुन्छ, तर खास चाहिँ हुन्डाई किया भन्ने चाहिँ गाडीहरू कोरियाको ब्रान्ड हो। एलजी सामसुङ भन्ने जस्तै गाडीको ब्रान्डहरूमा कोरियाको चाहिँ हुन्डाई किया भन्ने चाहिँ ब्रान्ड हो है। हेर्नुहोस् मिनिङहरू पनि नजानेको म भनिदिइहाल्छु। अब 자동차 산업은 अथवा चाहिँ गाडीको उद्योगहरू चाहिँ 한국의 कोरियाको छुयो भनेको मुख्य सङ्जाङ भनेको छ वृद्धि अथवा विकास, अनि थोङन्याक भनेको छ शक्ति, वृद्धि विकासको शक्ति। सानबे उद्योगमा हाना इम्निदा एउटा हो। अब गाडी भनेको चाहिँ गाडीको उद्योग पनि कोरियाको मुख्य विकासको शक्तिको उद्योगको एउटा हो। 한국은 कोरियामा चाहिँ सुचुल छुङसिम्रो भने सुचुल भनेको निर्यात भयो, छुङसिम भनेको केन्द्रित। अब निर्यातमा केन्द्रित 자동차 산업 अथवा गाडीका उद्योगहरू कुजुनी भने चाहिँ कुजुनी कुजुनी खुजुनी होइन, कुजुनी भनेको लगातार लगातार फाल्जन सिकिया विकास भई इछन 23 अथवा 2023 वर्षमा अनि खिजुन आधारमा सेगे संसारमै ओवी भनेको छ पाँचौँ स्थानमा 자동차 생산국 गाडी उत्पादन गर्ने देश सुन्दा भयो। 2023मा यसले चाहिँ सर्वेक्षण गरेको रहेछ। 2023मा सर्वेक्षण गर्दाखेरि यो चाहिँ गाडी उत्पादन गर्ने देशहरूमा चाहिँ कोरिया भनेको पाँचौँ स्थानमा रहेछ। संसारका देशहरूमा गाडी उत्पादन गर्ने देशमा पाँचौँ नम्बरमा चाहिँ कोरिया परेको है। अब 2023 2023मा सेगे संसारकै 자동차 시장이 अथवा गाडीको मार्केटको अनि छमयुल भन्ने चाहिँ, छमयुल भन्ने बुझ्नुहुन्छ, म लेखिदिएँ जस्तो लाग्छ। अब बजार हिस्सा सिजाङै छमयुल भन्ने चाहिँ बजारको हिस्सा भन्ने, बजारको हिस्सा है, बजारको हिस्सा फोमेन हेरेमा इल्बनी भनेको छ जापान, इसिप कुचम इल्रो भनेको छ। भनेको संसारको बजारमा हेर्दाखेरि जापानिज गाडीहरू 29.1% रहेछ संसारभरि है। त्यसै गरेर यो पहिलो स्थानमा। अनि युरोप भनेको युरोप है, युरोपको चाहिँ कति रहेछ भन्दाखेरि 24.9 भनेको छ, 24.9 रहेछ। युरोपका गाडीहरू चाहिँ 24.9 रहेछन् दोस्रो स्थानमा। सामैन सिपसिल चम खुप्रो भनेको छ अथवा चाइनिज गाडीहरू 17.9, यो चाहिँ सुङ्गुक इमिया भनेको छ चाइना हुँदै। अनि छमियुल बजारको हिस्सा फाल्चम ओप्रो भनेको छ, फाल्चम ओप्रो भनेको 8.5% चाहिँ हानगुक उन कोरिया चाहिँ हो, यो चाहिँ छमियुल 8.5। अनि सिपो ओचम इन मिगुके इय भनेको छ, यो 15% भनेको अमेरिकाको भई। अनि ओवी छाजी हासिन्दा भनेको अथवा पाँचौँ स्थान छाजी हादा भनेको चाहिँ उघट्यो, क्याप्चर गर्यो भनेको है। हेर्नुहोस् त, पहिलोमा कुन रहेछ त? जापान, युरोपका गाडी, तेस्रोमा भयो, तेस्रोमा चाहिँ यो भयो चाइना, त्यसपछि 8.5 चाहिँ कोरिया रहेछ र अमेरिका फेरि 15.2 रहेछ। कोरिया चाहिँ पाँचौँ स्थानमा रहेछ। अनि हानकुके कोरियाको छुयो भनेको मुख्य छादोङछा होइसाधरुन अथवा गाडीका कम्पनीहरू चाहिँ कोरियाका गाडीका कम्पनीहरू चाहिँ। अनि ग्लोबल भनेको ग्लोबल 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 मार्केट भनेको छ, ग्लोबल मार्केट। अनि खेङजेङनेक भनेको छ, खेङनेक प्रतिस्पर्धा, ग्लोबल मार्केटको प्रतिस्पर्धाको पृष्ठभूमि, फाताङ भनेको पृष्ठभूमिलाई। अनि ह्यान्जे अहिले सेगे सिजाङेस संसारकै बजारमा अनि सन्दो जगिन भनेको छ। सन्दो जगिन भनेर बुझ्नुहुन्छ? सन्दो जगिन भनेको नेतृत्व गर्ने, नेतृत्व गर्ने। अनि याकाल भूमिका हागोइसुन्दा गरिरहेको छ, नेतृत्व गर्ने गरिरहेको छ। अनि हानकुएन कोरियामा चाहिँ अनि ह्यान्दे छादङछा, ह्यान्दे छादङछा भनेको छादङछा त गाडी भइहाल्यो, हुन्डाई भन्छ नि, HYUN है, हुन्डाईलाई ह्यान्दे भन्छ है, हुन्डाईलाई ह्यान्दे भन्छ। अनि किया छादङछा, यो किया भन्छ नि, KIA किया, बाटोमा देख्नुभयो होला, कहिले काहीँ चढ्नुभयो पनि होला, र अरूले चलाएको हेर्दा किया भन्छ नि त, किया किया गाडी। अनि KGM यो पनि कोरियनै गाडी भयो। अनि हानकुक GM भनेको छ, यो पनि कोरियन गाडीको नाम। अनि रोनु कोरिया भनेको छ, रोनु कोरिया भनेको पनि कोरियन गाडीको नाम हो है। दोङ इत्यादि थाइङान विभिन्न खाले कियपी इन्नन्दे भनेको छ, कियप उद्योगहरू छन्। अनि खुजुङ भनेको छ, तीमध्ये ह्यन्दे छादङछा यो हुन्डाईवाला हुन्डाई गाडी 2023 2023मा छादङछा फानमेरेङ अथवा छादङछा भनेको गाडी, फानमे भनेको बिक्री, सुरेङ भनेको चाहिँ परिमाण हुन्छ है, परिमाणबाट रेङ लिएको बिक्रीको परिमाणमा चाहिँ। अनि सेगे संसारमै सामुई रुल भनेको छ तेस्रो तेस्रो तेस्रो। अनि छाजियान ओगटेर ग्लोबल खियप इमिदा ग्लोबलको संसारकै एउटा उद्योग हो। यो चाहिँ कोही 2023मा चाहिँ यो जुन चाहिँ हुन्डाई गाडी छ, हुन्डाई गाडीले चाहिँ तेस्रो स्थान चाहिँ पानी पिउँदै यता जानुहोस्। हानकुके छादङछा अथवा कोरियाका गाडीहरू चाहिँ खियप दुरुन व्यवसायहरू कम्पनीहरू भन्नु भयो। कोरियाका गाडीका कम्पनीहरू चाहिँ सेकुन भनेको छ आजभोलि। अनि छङ्गी छा भनेको छ इभी इभी छङ्गी छा भने चेङ्ग होइन बिजुली भयो है, छा भने गाडी भयो, इलेक्ट्रिकल भेहिकल्स हुन्छ नि त, यो विद्युतीय गाडी भन्छ नि, विद्युतीय गाडी, विद्युतीय गाडी इभी न। अनि सु सो छा भने चाहिँ हाइड्रोजन गाडी, हाइड्रोजन गाडी है, हाइड्रोजन गाडी। अनि खाथुन जस्ता छिन वाङ्ग्याङ भन्ने छ है, वातावरण मैत्री, वातावरण मैत्री, किन भन्दाखेरि हाइड्रोजन वा अनि यो इलेक्ट्रिक चलाइदिएपछि त वातावरणलाई त कुनै असर गर्दैन, त्यही भएर छिनवाङ्गेङ भनेको है, छिनवाङ्गेङ वातावरण मैत्री छादोङछा फुनियावै अथवा गाडीको भागको किसुल सिपको खेबारी मानुन भनेको छ। खेबार भनेको विकास, विकास धेरै भएर मानुन थुजा भनेको छ, धेरै थुजा भनेको लगानी है, धेरै लगानी आएको सुन्दा धेरै लगानी गरिरहेको छ। हेर्नुहोस्, आजकल चाहिँ वातावरण मैत्री हाइड्रोजनवाला विद्युतीय गाडी वा हाइड्रोजनवाला गाडी जुन वातावरण मैत्री हुन् ती गाडीहरूमा लगानी चाहिँ बढाइरहेको छ। अनि छिङवाङ्गेङ छादोङछा पुनियावै अथवा वातावरण मैत्री गाडीको विभागको अनि किसुल सिप अनि हेक्सिन भनेको छ। हेक्सिन भने बुझ्नुहुन्छ, नव प्रवर्तन भन्छ कि नयाँ, कि नयाँ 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 प्रवर्तन, नव प्रवर्तन भन्छ कि नव प्रवर्तन भन्छ, नयाँ भनेको है प्रवर्तन, नयाँ भनेर बुझ्नुहोस् नभए नव प्रवर्तन, नव प्रवर्तन जस्तो नयाँ अलि नयाँ डिजाइनको भनेको है। अनि फाताङ्रो पृष्ठभूमिद्वारा ह्यान्दे छादोङछा हुन्डाई गाडी र किया छादोङछा चाहिँ अथवा किया गाडीहरू चाहिँ अनि यी छन् इसिप सान्यौँ 2024मा भर्खर रहेछ। अनि इल हो फुङ्गी भनेको छ है, इल फुङ्गी भनेको चाहिँ पहिलो त्रैमासिक भनेको, पहिलो त्रैमासिक, पहिलो त्रैमासिक भनेको 3 महिनाको पहिलो भयो, त्यो 6 महिनाको दोस्रो भयो, 9 महिनाको तेस्रो भयो, टोटल चाहिँ चौथो त्रैमासिक हुन्छ नि त। त्रैमासिक भनेको 3 महिनाको हुन्छ कि, 3टा महिनालाई जोडेर त्रैमासिक हुन्छ है। तेस्रो त्रैमासिक सिजनको आधारमा 2024 को तेस्रो त्रैमासिकको आधारमा छङ्गिछा इलेक्ट्रिक गाडी खानमे बिक्री अनि सिल्जक भनेको छ है। सिल्जक भनेको बुझ्नुहुन्छ, सिल्जक भनेको उपलब्धि भनिन्छ सजिलो भाषा, उपलब्धि लेखिया छ हेर्नु, उपलब्धि। 2024 को पहिलो त्रैमासिकको आधारमा अब इलेक्ट्रिक गाडीको बिक्रीको उपलब्धि सेगे संसारमै साउए ओरुगिदो यसुन्दा, चौथोमा ओरुदा भनेको छ है। ओरुदा भने बुझ्नुहुन्छ, ओरुदा, ओरुदा भनेको उक्लिनु अथवा चढ्नु हुन्छ, जस्तो साने ओरुदा हुन्छ, पहाड चढ्नु, चढ्नु वा उक्लिनु हुन्छ ओरुदा, साने ओरुदा हुन्छ। अब यसले के भन्यो भन्दाखेरि 2024मा पहिलो त्रैमासिकको आधारमा इलेक्ट्रिक गाडीको बिक्री चाहिँ को उपलब्धि संसारमै चौथो स्थानमा चढ्यो भनेको छ, उक्लियो भने चौथो स्थानमा इलेक्ट्रिक गाडीवाला। यो पनि बाटोमा इभी गाडीहरू देखिन्छ, पेट्रोलवाला गाडी डिजलवाला गाडीभन्दा प्रायः चाहिँ इभी गाडीहरू, अहिले त इभी हाइसहरू चल्न लागेको छ, प्राइभेट गाडीहरू पनि इभीवाला धेरै भेटिन्छ, त्यही भने। अनि तुवान फेरि मिरे भनेको छ भविष्यमा छादोङछा किसुरे अब गाडीको सिपको हेक्सिम भन्यो है, हेक्सिम, हेक्सिम भन्ने बुझ्नुहुन्छ, थाहा छ? हेक्सिम भने मुख्य भनिन्छ सजिलो भाषा, मुख्य, मुख्य चाहिँ छायुल छोयाङ भनेको चाहिँ, छायुल छोयाङ भनेको चाहिँ स्वचालित भनेको ड्राइभर बिनाको, भविष्यमा ड्राइभर बिनाको, ड्राइभर स्वचालित गाडी अटोमेटिक। अनि स्वचालित गाडी अनि खिसुल सिपको अनि याङ्गु भनेको चाहिँ, याङ्गु भनेको चाहिँ अनुसन्धान, अनुसन्धान बुझ्नुहुन्छ, याङ्गु भनेको अनुसन्धान। अनि खेबारेदो विकास पनि थुजारुल भनेको छ लगानी, लगानी आक्किची आङ्गो सुन्दा भनेको छ। आक्किदा भनेको जतन गर्नु बचाउनुहुन्छ, यसमा लगानी गर्नलाई कुनै जतन गरेको छैन भनेको मजासँग लगानी गरिरहेको छ, यसमा कुनै रोकटोक गरेको छैन, मजासँग लगानी। आक्किदा भनेको जतन गर्नुहुन्छ, बचाउनुहुन्छ, तर बचाउनलाई त लागेको छैन, एकदम प्रयास गरिरहेको छ। अहिले चाहिँ अब नेपालमा पनि त यो इलेक्ट्रिक गाडीहरूलाई सरकारले पनि धेरै छुटहरू दिने, वातावरण मैत्री भयो त्यो कारणले गर्दाखेरि इलेक्ट्रिक गाडीहरूलाई नेपालमा पनि भोलि प्राथमिकता दिइरहेछ। त्यसै गरेर कोरियाले त उत्पादन गर्न थाल्यो, हामीले त अब पैसा सबै विदेश पठाउने हो, इलेक्ट्रिक गाडी किने पनि चाइनाबाट पनि आयात हुन्छ, इन्डियाबाट पनि आयात हुन्छ, कोरियाले त आफूले उत्पादन गर्छ र हामी जस्ता देशहरूलाई बेच्छ। त्यसमा यसले के भन्यो भन्दाखेरि यो चाहिँ जुन स्वचालित गाडीको अनुसन्धान र विकासलाई चाहिँ विकासको लगानीलाई आक्किजी आङ्को सुविधा भनेको छ। त्यसमा चाहिँ एकदम धेरै लगानी गर्न खोजिरहेको छ, त्यसमा बचाउन खोजिरहेको छैन, धेरै लगानी गर्न खोजिरहेको छ भन्ने टपिकतिर लाग्यो। किल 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 आउम न्याउगा दिएको विषयसँग ख्वानगिन खुरिमुर भनेको सम्बन्धित भएको चित्रलाई खोरसिप्सियो छान्नुहोस् भन्यो। दुराइब एमिदा, दुराइब है, ड्राइभर कुन हो हेर्नुहोस् त, 1 2 3 4 कुन होला दुराइब चिन्नुहुन्छ? कति नम्बर हो बुझ्नुहुन्छ? यो मङ्की भइहाल्यो, यो माङ्की भयो, दुराइब कुन भयो? के होला यो? मोतो कि नासा मोतो? मोतो होइन र किला हो नि त। अब हामी 2 नम्बरतिर लागौँ। ल थाउम थानवा ख्वानगिन गसुन मुवासिन यसमा ख्वानगिन र सुफेन है, स्पाना भने बुझ्नुहुन्छ? स्पाना भने यहाँ फेरि हावाले उडाइदिइसक्यो है। स्पाना खिगे भनेको मेसिन, फङ्गु भनेको औजार, खाजे भनेको मेटेरियल कच्चा पदार्थ कि, अनि फुफुम भनेको पाट पूर्जा, फङ्गु भनेको औजार, छाजे भनेको सामग्री, कच्चा पदार्थ, कच्चा पदार्थ है, कच्चा पदार्थ, पाट पूर्जा कुन होला भन्नुहोस् त ल। अब लागौँ 3 नम्बर। थाउम जुङ मिचुल चिन फुबुने मानुन मुन्जाङुन खोर्सी वाक्यलाई मिलाउने है त। अब यसमा छेदाबाट छेयो, मुक्ताबाट मुगयो मुकयो, तुल्छाबाट तुरयो, थुलिदाबाट थुल्यो, सबै ग्रामरहरू ठिक छ नि। यसमा के गर्नुपर्छ भन्दा अगाडिको नाउन सहित सबै मिल्ने, यो अन्डरलाइन मात्रै हेऱ्यो भने त चिप्लियो, होइन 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 जानुहोस् है त। ल हेर्नुहोस्, अगाडि बरु नपढे पनि केही होइन। छल सारुल छेयो, छलसा भनेको तार, छेयो भनेको तौल छ, तारलाई तौल्ने हुँदैन, छलसालाई काट्ने हुन्छ है, बङ्ग्याउने हुन्छ। अनि निफर छल सारुल तुरयो, अब तारलाई पाल पार्छ भने तारलाई पाल पार्नु त हुँदैन होला। अनि सुफेन नथरुल मुकयो भनेको छ, नथु भनेको नट भयो, मुकयो भनेको कस्छ, मुक्ता भनेको कस्नु त हुन्छ तर टाई हो कि बाँध्नुलाई मुक्ता हुन्छ, नटलाई त छोइदा र फुल्दा हुन्छ। यसमा ड्राइभर नासारुल थुल्यायो भनेको छ, पेच किलालाई घुमाउँछ, पेच किलालाई घुमाउँछ, पेचलाई घुमाउँछ। ड्राइभरले, स्क्रु ड्राइभरले हो पेचलाई घुमाउँछ, थुलिँदाबाट थुल्दा मिल्यो है। 4 नम्बर भयो सही। 4तिर लाग्यो। अब फिन खाने दिमाग खाने खजाङ आलमाजुन गसुल मिल्ने कुरालाई है। अब खाली ठाउँमा मिल्ने कुरालाई सबभन्दा मिल्ने कुरालाई छान्नु। फिन खाने भनेको दिमाग खाने, दिमाग खानु त भएन नि, दिमाग खाइदिएला फेरि। अब हेर्नुहोस् यहाँ राम्रोसँग बुझ्नुपर्छ नि त। अनुरुन भनेको आज चाहिँ, खिगे भनेको मेसिन, आज चाहिँ मेसिन डट डट हानुन नालिम्दा डट डट गर्ने दिन हो, आज मेसिन डट डट गर्ने दिन हो। छेदेरो भनेको छ सही तरिकाले, सही तरिकाले। छाक्तुङ आनन्दजी भनेको छ मेसिन चलेको छ या छैन हेर्नु है। छाक्तुङ हाजा भनेको चाहिँ चल्नुहुन्छ, सञ्चालन हुनुहुन्छ। छाक्तुङ हादाबाट भिएसटी प्लस नुन्जी भने चाहिँ डट डट की हुन्छ, चलेको छ कि छैन वागिन या हामीदा चेक गर्नुपर्छ। मेसिन राम्ररी चलेको छ कि छैन चेक गर्नुपर्छ। डट डट के हुन्छ कि छ कि छैन, छ कि हुन्छ, डट डट के हुन्छ भिएसटी प्लस। अर्को भिएसटी प्लस नजी र उन्जी भनेको चाहिँ एक हुन्छ, लगत्तै समय आउँछ। तर यहाँ भिएसटी प्लस नुन्जी है, नुन्ची भन्छ खास त, नुन्ची भनेको चाहिँ यो चाहिँ डट डट की अर्थ लाग्छ। हेर्नु, छङ्सो भनेको सरसफाइ, सरसफाइ, पोजाङ भनेको प्याकिङ, अनि छमगम भनेको निरीक्षण र चेक जाँच, फुल्ली भनेको छुट्याउने या हुने। बुझ्नु होला, यो फिनखानीमा के हुन्छ भन्दाखेरि जहिले पनि याद गर्नु है, फिनखानी सबभन्दा राम्रो सूत्र हो यो। अगाडिको हेर्नुहोस्, यहाँ फिनखानी भयो नि, यो अगाडिको हेर्नु हो नि त, मेसिनसँग कुन जोडिन्छ भन्ने कुरा हुन्छ कि मेसिनसँग कुन जोडिन्छ त, एकदम सजिलो सूत्र हो यो, याद गर्नु होला। फिनखानी बनाउँदा जहिले पनि जस्तो योभन्दा पछाडि या योभन्दा अगाडिको हेरिन्छ, प्राय योभन्दा पछाडिकोसँग जोडिन्छ, कोही कोही पछाडिबाट हेर्ने। अनि आएन नि फिनखानीमा आएन भनेदेखि शब्द ल त्यहाँ जोडिदिएर पुरा पढ्ने। हेर्नु त, अनुरुन खिगे छङ्सो हानु नालिन्दा मेसिनलाई सरसफाइ गर्ने दिन हो। अनुरुन खिगे फोजाङ हानु नालिन्दा प्याकिङ गर्ने दिन हो। अनुरुन खिगे छङ्गुम हानु नालिन्दा मेसिनलाई चेक जाँच गर्ने दिन हो। अनुरुन खिगे फुल्लु हानु नालिन्दा अथवा चाहिँ छुट्याउने दिन हो। मेसिनलाई छुट्याउनु त हुँदैन, मेसिनलाई प्याकिङ गर्ने पनि हुँदैन, मेसिनलाई सरसफाइ गर्ने पनि हुँदैन। मेसिनलाई बरु ताक्ता हुन्छ, ताक्ता हुन्छ, पुस्ने चाहिँ हुन्छ। त्यति मात्रै कहाँ भएर सही तरिकाले चलेको छ कि छैन चेक गर्नुपर्छ। मेसिन राम्ररी चलेको छ कि छैन चेक गर्नुपर्छ। भनेपछि त के भयो त भन्दाखेरि यहाँ छमकम भयो, बुझ्नु है। फेरि चेक जाँच हुन्छ जहिले पनि फिनखानेमा त्यो सँगैसँग जोडिएको यो लिएर गएर यहाँ ल राख्ने, यो ल राखिदिने, यो ल राखिदिने, यो ल राखिदिनुहोस् त, ठ्याक्क उत्तर पत्ता लगाउनलाई सहज हुन्छ। अप्ठ्यारो लागेको कन्डिसनमा उत्तर ठ्याक्क आयो त सकिहाल्यो, तर कहिलेकाहीँ गाह्रो हुनसक्छ, त्यही भएर है बुझ्नु होला। यसको सही तरिका 5 लाग्नु। अब यसमा पनि थाम क्रुलीको नेङ्गुवा खातुन गसुल है, यसमा मिल्ने कुरालाई छान्नुहोस्। अब हेर्नुहोस्, हाङ्गुके कोरियाको छादोङछा सानापुन गाडीका कम्पनीहरू चाहिँ अनि हान्कु खेङजे सिजा सङजाङ भनेको छ कोरियाको आर्थिक विकास हो, वृद्धि, आर्थिक विकासको वृद्धि। अनि यी कुनुन छुङ्गुहान भन्ने चाहिँ यी कुल्दाबाट है, यी कुल्दाबाट यी कुनुन भएको नेतृत्व गर्ने र अगाडि बढ्ने, कमाउने। अनि छुङ्गुहान महत्त्वपूर्ण सानप जुङ भनेको छ उद्योगमध्ये हाना हेर्दा एउटा हो। गाडीको आर्थिक विकासमा नेतृत्व गर्ने महत्त्वपूर्ण चाहिँ उद्योग भनेको चाहिँ एउटा हो गाडी पनि। अनि इछन इसिप साम्य 2023 को आधारमा, किजुन आधारमा हान्कुके कोरियाको छादोङछा सिजाङ छमयुल अथवा गाडीको सिजाङ छमयुल भनेर बजारको हिस्सा, सिजाङ छमयुल भनेको बजारको हिस्सा चाहिँ इल्बोन, युरोप, छुङगुक, मिगुक, जापान, युरोप अनि चाइना, अमेरिका ये जोडी अनि सेगे संसारमा ओइ मिदा। यो बाहेकको भनेको जापान पहिलो, दोस्रो युरोप, तेस्रो चाइना, चौथो अमेरिका र पाँचौँमा चाहिँ आफ्नो कोरिया रहेछ। अनि हान्कुके कोरियाको छादोङछा होइसादुरुन अथवा गाडीका कम्पनीहरू चाहिँ मिरे मिरे भनेको सन् भविष्यमा भविष्यको छादोङछा खिसुरिन अथवा गाडीको सिप छङ्किछा इलेक्ट्रिक गाडी अनि सुसोछा भनेको चाहिँ हाइड्रोजनवाला गाडी वा खातुन भनेको जस्ता अनि छिङ वाङ्गेङ भनेको छ अथवा वातावरण मैत्री, अनि छादोङछा किसुल गाडीको सिप र अनि छायुल छुयङ भनेको छ है। अब छायुल छुयङ भनेको चाहिँ स्वचालित गाडी, अटोमेटिक गाडी, ड्राइभर बिना गाडी। किसुल खेबाल भने सिप विकास मानुन थुजारुल धेरै लगानी हागो इसिम्दा गरिरहेको छ। अब यो यसमा चाहिँ यो भविष्यमा ड्राइभर बिनाको गाडी पनि बनाउनलाई अब यसले चाहिँ धेरै लगानी गरिरहेको छ। अब मिल्ने कुरा भनेको छ, मिल्ने कुरा है। 미국은 2023년에 세계에서 가장 많은 자동차를 생산했습니다. अमेरिकाले 2023मा संसारको सबैभन्दा धेरै गाडी उत्पादन गर्यो अरे, हो र? अमेरिकाले सबभन्दा बढी हो र? भन्नुहोस् त, होइन नि, अमेरिकाले त होइन, कसले हो सबभन्दा बढी त जापानले। 한국의 자동차 기업들은 अथवा कोरियाका गाडीका उद्योगहरू चाहिँ सोसोछा खेबाल भनेको छ अथवा सुसोछा भनेको छ, नाइट्रो भन्नाले हाइड्रोजन गाडीहरू, हाइड्रोजन विकास थुजारुल हाजी आना सुन्दा अथवा लगानी गरेको छैन, हाइड्रोजन गाडीको विकासमा लगानी गरेको छैन भनेको छ, गरेको छ। 한국의 자동차 기업들은 अथवा कोरियाका गाडीका उद्योगहरू चाहिँ छायुल चोयङ अथवा स्वचालित गाडीको सिपको विकास ख्वानसिमी अप्सन्दा भनेको रुचि छैन भनेको छ। कोरियाका गाडीका उद्योगहरू चाहिँ अब स्वचालित सिप, स्वचालित गाडीको सिपको विकासमा रुचि छैन भनेको रुचि छ। अनि इछन इसिप सामने 2023मा 한국의 자동차 कोरियाको गाडीको सिजाङ छम्युल बजारको हिस्सा सेगेस संसारमै थासत बन्चेरो नोप्सुन्दा भनेको पाँचौँ स्थानमा उच्च छ। 2023को यसले चाहिँ बजारको हिस्सा चाहिँ हिसाब गरेको रहेछ। यसले चाहिँ 2023मा चाहिँ कोरियाको गाडी चाहिँ संसारको बजारमा पाँचौँ स्थानमा रहेछ। आज यति 38औँ पाठको सिकाएँ। जो जो नयाँ हुनुहुन्छ हाम्रोमा नयाँ क्लासहरू पनि सुरु भइरहेछ र जो जसले चाहिँ अब यहाँ घरमा भन्नाले हाम्रो इन्स्टिट्युटमा आउन सक्नु पढ्न खोज्नु भएको छ उहाँहरूले पनि तपाईँहरूले यो हाम्रो युट्युब च्यानलमा केपटाइम इन्स्टिट्युटको च्यानलबाट पनि पढ्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न बाँकी रहेका भाइ बहिनीहरूले हेर्दै गर्नुहोला। बेसिक क्लास जस्तो ग्रामरहरूमा कन्फ्युज छ भने म क्रमशः राखिरहेको छु। ग्रामरका जुन जुन ग्रामरहरू अलिकति बढी महत्त्वपूर्ण छन् ती ग्रामरहरूलाई पनि हेर्दै गर्नुहोला। म आज यति गरेँ। 감사합니다।